त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बानेश्वर, कोटेश्वर र भक्तपुरका विभिन्न गन्तव्यमा सवारी साधन चल्ने यो महत्वपूर्ण सडक भत्किएको झन्डै 1.5 महिना पुग्यो। तर यहाँ निर्माण गरिरहेको भवन निर्माण पक्ष र सरकार यो लाचारपनामा आजसम्म बेखबर छन्। विमानस्थल गेट र सिनामंगलको मध्यभागमा झन्डै 200 मिटर बढी एक लेन सडक भाँसिएको 1.5 महिना बितेको छ। तर आफ्नो केन्द्रीय कार्यालय निर्माण गरिरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले यो सडक बनाउनेतर्फ ध्यान दिएको छैन। सरकारी भवन निर्माणका कारण सार्वजनिक बाटोमा अवरोध पुगेको छ। यसबारेमा न त सरकारलाई चासो छ न त निर्माण पक्षलाई नै। स्थानीय लामो समयसम्म व्यस्त सडकको एउटा लेन अवरुद्ध गरिनु राज्यको व्यवस्था भनिरहेका छन्।
उनीहरूले काम सुरु गरे यहाँनिर यो बाटो भत्किँदै गयो, कसैलाई यहाँ स्थानीयलाई पनि मतलब छैन, यो सरकारलाई पनि मतलब छैन, यो बाटो हिँड्ने सवारी साधनलाई पनि मतलब छैन। अहिलेसम्म यसको बारेमा कसैले केही पनि आवाज उठाएको छैन साँच्चै भन्नुपर्दाखेरि। अब अरू कुराहरू भनेको अब तपाईँहरू यसरी आइदिएर मात्रै सबै कुरा देखिने भयो। अब त यो अब सरकारलाई खास उनीहरूको डाइरेक्ट ध्यानाकर्षण हुने कुराहरू यो होइन। अब यत्रो सार्वजनिक बाटोमा चाहिँ।
अब यो केयरलेस नै हो नि। अब स्वार्थ पनि एउटा स्वार्थ जस्तो पनि देखिराखेको छ, किनभने ऊ अब बनाइरहेका छन्, ठडाइरहेका छन्, यता भत्किरहेका छन्, उसलाई वास्ता छैन। उसले पनि विचार गर्नु पर्थ्यो किन अब मैले यहाँ बनाउँदाखेरि यति पब्लिकलाई असर परिरहेछ, एउटा देशको यो सम्पत्ति यतिकै घाटामा गइरहेछन्। अब सरकारले पनि अब कसले यस्तो गरिरहेछ, सम्बन्धित निकायहरूले हेर्न पर्थ्यो, बुझ्नु पर्थ्यो, अब बुझे छैन।
सरकारी भवन निर्माणका कारण सार्वजनिक सडक भाँसिएको छ, त्यो पनि 1.5 महिनादेखि। कुनै पनि संरचना निर्माण गर्दा अन्य पक्षलाई क्षति गर्न हुँदैन भन्ने कानूनी मापदण्ड छ। तर सिनामंगल क्षेत्रमा भाँसिएको सडक र धमाधम बन्दै गरेको यो सरकारी संरचना हेर्दा लाग्छ यहाँ कानून र मापदण्ड सबैका लागि समान छैन। यता निर्माण पक्ष माटो बलियो नभएका कारण जोखिम बढेको भन्दै लगानीको जोखिम कम गर्न भवन निर्माण पछि मात्रै सडकलाई बनाउने बताउँछ। एउटा सामान्य नागरिकले यस्तो गरेको भए उसले राज्यबाट ठूलै सकस बेहोर्नु पर्थ्यो। तर सरकारी संरचना भएकै कारण यहाँ निर्माणाधीन कार्यालयले उन्मुक्ति पाइरहेको छ। प्रोटेक्सन पाइलिङको मापदण्डलाई व्यवस्था गरेर सार्वजनिक सडक भत्काउने नागरिक उड्डयन प्राधिकरणलाई कारबाही हुन्छ कि हुँदैन, सर्वसाधारण सिंहदरबारसँग यो प्रश्नको जवाफ मागिरहेका छन्। भनिन्छ कानून सबैको लागि समान अनि बराबर हुन्छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आडैमा एउटा सरकारी भवन बन्ने क्रममा भत्किएको यो सडकको अवस्थाले देखाइरहेको छ सरकारी निकायलाई कानूनी मापदण्ड पूरा गर्न नपर्ने छुट पनि छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन रुद्र थापाका साथमा पुण्यप्रसाद धमला, एयरपोर्ट, काठमाडौँ।